तपाईँको नाम के पो?
ल नानीले भन्, बाबुले भन्नु त ल।
साहस राई। ए साहस राई। ल हेर्नु हाम्रो श्रमदाता कति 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 वर्ष हुनुभयो?
नामै साहस, नामै काफी छ।
हजुर।
कति वर्षको हुनुभयो?
8।
8 वर्षको है। ल अहिले 8 वर्षको बाबाले यहाँ श्रमदान गरिरहनु भएको छ। एकदमै हात काट्छ विशेष जोगाएर है, जोगाएर। त्यो उसले पन्जाले धान्दैन, त्यो पन्जाले धान्दैन। हजुरको बाबु हो? होइन? कोसँग आउनुभएको तपाईँ साहस चाहिँ? मम्मी हुनुहुन्छ? हो? होइन?
दिदी।
दिदीसँग। ए दिदीसँग आउनुभएको। ए ल, यसलाई एकचोटि कोट्याउँ त। कतिमा पढ्नुहुन्छ नि? टूमा? ए अनि उभिनु हर्क साम्पाङ चिन्नुहुन्छ?
बाबुले चाहिँ
चिन्छु।
कस्तो लाग्छ हर्क साम्पाङ हजुरलाई?
हजुर।
हर्क साम्पाङ कस्तो लाग्छ?
राम्रो।
के के गर्नुहुन्छ हर्क साम्पाङले थाहा छ हजुरलाई?
40।
फोहोर टिप्नुहुन्छ है, पानी ल्याउनुहुन्छ होइन?
श्रमदान गर्नुहुन्छ, हरेक चिज गर्नुहुन्छ नि।
ए ठिक छ। ल यो उहाँले चाहिँ श्रमदाताको टी सर्ट लाउनु भएको छ। ल है,
खुट्टामा उतार्नु है।
हर्क साम्पाङलाई केही भन्नुहुन्छ यहाँबाट?
ल भन्नु त।
केही भन्नु मन लाग्छ हजुरलाई हर्क साम्पाङलाई?
जे सरमदा।
जय श्रमदान हो। ए
जय श्रमदान।
हस्।
साथीहरू र पत्रकारज्यूहरू सम्पूर्णलाई हामी एकमुष्ट धन्यवाद, धन्यवाद, धन्यवाद भन्न चाहन्छौँ। र अस्ति पनि मैले भनेको छु, तपाईँले टी सर्ट चाहिँ दराजमा थन्काउन लागि दिएको होइन है। तपाईँ आज टी सर्ट पाउनुभयो, दराजमा थन्काउनु भयो अनि फोटो खिचेर तपाईँको जिम्मेवारी पुरा हुँदैन। काठमाडौँको हर्क साम्पाङ टिमले चलाएको तपाईँको श्रमदान अथवा सरसफाइ जुनै पनि काममा टी सर्ट लाउने मात्र अब उपस्थित भयो भने पनि 200 जना भन्दा माथि हुने रहेछौँ।
धन्यवाद हाम्रो जितेनजी, साथै उपस्थित सम्पूर्ण देशका विभिन्न जिल्लाबाट साथै काठमाडौँको चाहिँ स्थानीय साथीहरू, सामाजिक अभियन्ता साथीहरू, राजनीतिक कर्मी साथीहरू सम्पूर्णले एकमुष्ट फेरि भन्न चाहे अभिवादन, जय श्रमदान। विशेष गरी अघि हाम्रो जितेनजीले टी सर्टको कुरा भन्दै थियो हो। विगतमा हामीले काठमाडौँमा टी सर्ट धरानमा पनि निकै अब समस्या नै छ, टी सर्ट छाप्ने विभिन्न कुराहरू छन्, व्यवस्थापनको कुराहरू। पछिल्लो समय हामीले काठमाडौँमा जितेनजी लगायत हाम्रा मन्दिरा बहिनी अनि यहाँ थुप्रै साथीहरू, यहाँ कसैको चाहिँ नाम जोडेको छैन, धेरै साथीहरू हुन्छ, राम्रो खट्नु भएको छ, राम्रो गर्नुभएको छ। हामी धरानमा पनि एकदम यहाँको चाहिँ काठमाडौँको यो कामको विषयमा अस्तिको दिन मात्रै हामी हाम्रा मेयर हर्क साम्पाङ, जनप्रिय नेता हर्क साम्पाङसँग चाहिँ हामी 2-3 घन्टा संवाद गरिरहेका थियौँ। अब यो टिमले कसरी देशैभरि लाने, कसरी चाहिँ देशैभरि त्यसरी चाहिँ विस्तार गरेर लाने भन्ने विषयमा हामीले लामो छलफल गरेका छौँ र आन्तरिक चाहिँ व्यवस्थापन कुराहरूमा अहिले हामी विशेष खटिरहेका छौँ। र चाहिँ मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि अब नीति विधिको कुरा गर्दाखेरि त टी सर्ट लगाएर चाहिँ हामीले पहिला पनि भनिरहेका छौँ, काल झगडा यताउता कुनै पनि अनैतिक क्रियाकलाप नगर्नु होला। यो टी सर्ट भनेको चाहिँ वास्तवमा हर्क साम्पाङले के भन्नुभएको छ भने जसले श्रमदान गर्छ, तर श्रमदानको पहिचान झल्काउने चाहिँ चिज के हो भन्दाखेरि टी सर्ट उहाँले भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि टी सर्ट हामीले सही तरिकाले सदुपयोग गरौँ। र त्यो सम्पूर्ण यहाँ मिडियाकर्मी साथीहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रम यसै गरी तीव्र रूपमा हामीले अगाडि बढाउनुपर्छ। अन्य धेरै व्यवस्थापन कुराहरू हामीले गरिरहेका छौँ, विशेष रूपमा काम गरिरहेका छौँ। यो कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। र हामीले चाहिँ एकदमै अब चाहिँ देश विकासमा लाग्नुपर्छ र श्रमदानको विषयमा थोरै म भन्न चाहन्छु। श्रम र श्रमदानमा चाहिँ अलिकति फरक छ।
ए हजुर।
हामीले दैनिक जीवनमा चाहिँ प्रयोग गर्ने अथवा दैनिक जीवनमा चाहिँ गरिने कार्यहरू आफ्नो निजी आवश्यकता परिपूर्तिको लागि गरिने कृषि कार्य, विभिन्न व्यापार व्यवसाय, काम धन्दा चाहिँ त्यो चाहिँ के भन्दाखेरि श्रम भन्छ। र राष्ट्रलाई आज हामीले जसरी श्रम गरेर चाहिँ आज हामी यहाँ जति आएका छौँ यो चाहिँ राष्ट्रलाई दान गर्न आएका छौँ। श्रम अनि दान है त। श्रम दान भनेको चाहिँ देशलाई गरिने निस्वार्थ रूपमा देशलाई गरिने दान चाहिँ श्रमदान हो। र हामीले हाम्रो निजी जीवनमा चाहिँ गरिने आधारभूत आवश्यकता परिपूर्तिको निजी जीवन चलाउनको निम्ति गरिने कार्यलाई श्रम भनिन्छ भने देशले गरिने कार्य चाहिँ अथवा यो आज हामीले जुन कार्य गरेका छौँ त्यो देशले गरेको चाहिँ श्रमदान हो। त्यसैले हामीले संसारभरिको चाहिँ विकसित मुलुकहरू हेरेका छौँ, त्यो देश त्यत्तिकै धनी भएकै छैन, श्रम गरेका छन्, प्रत्येकले देशले योगदान गरेका छन्। त्यही भएर हामीले भनिरहेका छौँ तिनवटा चिज हामीले अब हाम्रो हरेक श्रमदाताले तिनवटा चिजमा ध्यान दिनुपर्छ। एउटा अनिवार्य श्रम गर्ने, अनि स्वदेशी वस्तु उत्पादन हुन्छ अनि प्रयोग गर्ने, अनि मात्रै देश धनी हुन्छ, होइन? त्योभन्दा अरू संसारका ठुला ठुला कुनै पनि तपाईँको विद्वानले लेखेका किताबहरू, विचारहरू, फिलोसफीहरू हामीले अध्ययन गरेर देश चाहिँ बन्दै बन्दैन। देश बन्ने हो भने श्रम गर्ने, उत्पादन गर्ने अनि स्वदेशी वस्तु प्रयोग गर्ने, अनि मात्रै देश हामीले सोचे जस्तो देश बन्छ। यति भन्न चाहे र विशेष गरी तपाईँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ। हाम्रो हर्क साम्पाङको चाहिँ मेन टिमबाट र हर्क साम्पाङको तपाईँहरू सबैलाई सम्झिनु भएको छ। एकचोटि हर्क साम्पाङ पनि काठमाडौँ आउनको निम्ति हामीले यहाँ चाहिँ ताजो माझो मिलिरहेका छौँ। यो कुरा म तपाईँलाई भन्न चाहेँ। यति भन्दै हुन्छ, हामी कामै गरेर है त। हस्, धन्यवाद। जय श्रमदान।
हाम्रो यहाँ वडा सदस्य सर पनि हुनुहुन्छ, तपाईँको दुई शब्द राखिदिनुहोस् न।
धन्यवाद। आज यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण श्रमदाताज्यूहरूलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु र अझ एकदमै विशेष गरी यो श्रमदाता जुन हाम्रो यस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 स्थित सामुदायिक गाम्चा वन उपभोक्ता समिति र गाम्चा युवा क्लबले एकदमै सहकार्य गरेर यो ठाउँलाई चाहिँ सफा राख्नुपर्छ भनेर तपाईहरूलाई यस ठाउँमा उपस्थित गराइदिनु भएकोमा पनि म यस सामुदायिक गाम्चा वन र गाम्चा युवा क्लबलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। तर एउटा एकदमै म त के गिल्टी फिल गरिरहेको छु भने तपाईहरू माझ देखेर हामी कोही पनि होइनौँ, हामी नेपाली हौँ, दाजुभाइ हौँ, एकै परिवारका सन्तान हौँ। कुनै हामीलाई परिवारसँग सम्बन्ध छैन, कुनै पार्टीसँग सम्बन्ध छैन। पार्टी विभिन्न हुन्छ, जात विभिन्न हुन्छ, तर गर्नुपर्ने कार्य एकै ठाउँमा सबैले एउटै गर्नुपर्छ। नेपाली काङ्ग्रेसले भातै खान्छ, नेकपा एमाले पनि भातै खान्छ, हर्क साम्पाङले पनि भातै खान्छ, बालेनले पनि भातै खान्छ, सबैले भातै खाने हो। तर भात कुन किसिमले खाने हो भन्ने कुरामा भर पर्छ। त्यस कारणले गर्दाखेरि खाने भात एकै ठाउँमा पेटमै जाने हो। त्यो गर्दाखेरि हामी तपाईँलाई मैले किन गिल्टी फिल गरिरहेको छु भनेर मैले भने, हामी यस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 मा विभिन्न टोल सुधार समितिहरू छन्, क्लबहरू छन्, धेरै कुराहरू छन्। तर यो कुराहरू गर्नु परिरहँदाखेरि पनि म के आग्रह गर्न चाहन्छु भने म यस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 को जनप्रतिनिधिको हैसियतले भन्न चाहन्छु, यो कार्य हामी आफैले गर्नुपर्छ, अरूलाई गुहार्ने होइन। होइन र? कस्तो लज्जास्पद कार्यक्रम। किन आउनु भएन यहाँको स्थानीय जनता? हाम्रो वडामा, हाम्रो सरकारमा हामीले केही पहल गर्नुपर्ने भए पनि हामी गर्थ्यौँ, तर हामीले बाहिरबाट र एउटा आफ्नै घरबाट फालिएको फोहोरलाई टिपिदिनुहोस् त भनेर यहाँ हामी बोलाइरहेका छौँ पाहुनालाई। हेर्नुहोस् त लाज गर्दो कुरा। बन्द गर्नुहोस् यो कार्यक्रम, भोलिबाट बन्द गर्नुपर्छ, लाग्नुपर्छ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 बोलाउने होइन पाहुना, जाने हो गर्न सफा। यस कार्यक्रमको लागि म तपाईँलाई धेरै आग्रह गर्न चाहन्छु। एकदमै मलाई आज यस जनप्रतिनिधिको नाताले यस टोलमा यस कार्यक्रममा बोलाउनु भएको छ। म आइरहेको छु, मलाई कुनै पनि पार्टीसँग सम्बन्ध छैन, मैले भनिसकेँ। चाहे हर्क साम्पाङ होस्, चाहे बालेन होस्, चाहे नेकपा एमाले होस्, चाहे नेपाली काङ्ग्रेस होस्, त्योसँग सम्बन्ध होइन। मैले गाउँ बन्नुपर्छ भनेर भनेको हुँ, मात्र त्यति भन्न खोजेको हुँ। त्यस कारणले गर्दाखेरि मेरा प्रिय सबै दाजुभाइ बुवा मुवाहरूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, आफ्नो घरको सफा आफै गर्ने बानी बसालौँ है, आफ्नो घरको सफा आफै गर्ने बानी बसालौँ। त्यस कारणले गर्दा पाहुनालाई ल्याएर काम लाउने काम नगरिदिनु होला प्लिज भन्न चाहन्छु। गर्न उहाँहरूले तपाईँहरूको यो हाम्रो वडालाई फोहोर देखेर होला, नराम्रो देखेर होला, उहाँ त्यहाँ त्यहाँदेखिबाट मेरो दिदी बहिनीहरू सम्पूर्ण आएर यहाँ हाम्रो आफ्नो वडा सफा गर्न आइरहनु भएको छ। ध्यान दिएर सुन्नुहोस् होला। मैले यस सामुदायिक गाम्चा वन र युवा क्लबलाई पनि मैले आग्रह गरिरहेको छु र सिङ्गो नगरपालिका र यस नगर म आफै पनि यस स्थानीय सरकार 3 नम्बर वडालाई पनि भोलिदेखि हामी एकदमै हातेमालो गरेर तपाईँहरूसँग हामी कार्य गर्नेछौँ, मैले भनिरहेको छु। त्यस कारणले गर्दा कुनै पनि यसमा पार्टी समस्या गरिरहनु परेन। भर्खर मैले भनिसकेँ, म हरेकको शरीरमा देखिरहेको छु। के देखि? श्रमदाता, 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 होइन र? मैले अर्को साम्पाङसँग जोड्दै जोडिनँ नि। अर्को साम्पाङ एउटा पार्टीको मान्छे होला, बालेन एउटा पार्टीको मान्छे होला। म नेकपा एमालेबाट निर्वाचित बुद्धिबहादुर श्रेष्ठ हुँ। म नेकपा एमाले पार्टीप्रति नै म कुरा गर्थेँ होला, कार्यकर्ता हुँ म भन्थेँ होला, मैले भनिसकेँ। तर त्यो म एउटा जनप्रतिनिधि हुँ। अब म यो सबै जनताको एउटा जनप्रतिनिधि हुँ। त्यस कारणले गर्दा हरेक काममा, हरेक कार्यमा मेरो साथ र सहयोग रहने नै छ। मैले त्यस कारणले भन्दा भन्दै अब मैले धेरै बोल्न चाहँदैन। यहाँ भाषण भन्दा पनि हामीले काम गर्न जरुरी छ। हामीलाई मौसमले पनि साथ दिइरहेको हुँदैन, पानी पर्न सक्छ, हामी काममा अगाडि बढ्नेछौँ भन्दै म यस आजको सरसफाइ कार्यक्रममा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिँदै अझ विशेष धन्यवाद मैले गाम्चा सामुदायिक भवन र युवा क्लब, गाम्चा युवा क्लबलाई दिन चाहन्छु। कुमार भाइ, राजु भाइ जस्ताहरू यहाँ उपस्थित हुनुभएको छ। भोलिदेखि पक्कै पनि उहाँहरूले आफ्नो काम आफै गर्छु भनेर लाग्नुहुन्छ होला भन्ने आशा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
सँगसँगै हामी पनि समस्या भएको छौँ।
हेलो, एक्सक्युज मी, नमस्कार।
हजुर नमस्कार सेवा, मेरो नाम सन्जु चामलिङ राई, उदयपुरबाट।
तपाईँको नाम? सन्जु चामलिङ राई, उदयपुर। कुन ठाउँ उदयपुर?
अहिले चाहिँ उदयपुर बलम्ता लिम्चुङ गाउँपालिका वडा नम्बर 4।
उदयपुर त लेमचेङबुङ गाउँ, मेजरजीको गाउँ।
हजुर हजुर मेजर गाउँ।
ए, श्रमदान आउनुभयो।
हजुर
सम्झना भन्नुभयो है नाम?
सन्जु।
सन्जु राई।
हजुर
ए, कस्तो भइरहेछ श्रमदान?
एकदमै म चाहिँ फर्स्ट टाइम आएको, एकदमै रमाइलो।
ए, रमाइलो भयो?
अब चाहिँ म पनि नेपाली हो भन्ने खालको फिल भइरहेछ।
ए, ओके, thank you. के गर्नुहुन्छ?
म यहाँ पढाइको सिलसिलामा बसिरहेको छु।
कति म पढ्दै हुन्छ?
अहिले म ब्याचलर थर्ड इयरको।
ए, बेला थर्डमा।
हजुर
ओके, उता हाम्रो अर्को मिस हुनुहुन्छ। हेलो मिस, नमस्कार।
हजुर नमस्कार।
तपाईँको नाम?
सम्झना राई।
सन्जु र सम्झना।
सम्झना
ए, सन्जु र सम्झना दुईजना मिलेर आउनुभयो।
सन्जु नै हो मेरो पनि।
ए, सन्जु अस्ति यहाँ यो रुखमा झुन्ड, यो हाँगामा झुन्डेको थियो मान्छे, उयो ऊ सुकेको रुखमा हाँगा मरिहाल्यो हजुर। अनि तपाईँको चाहिँ घर?
धनकुटा
धनकुटा। कुन गाउँ?
खोकु खोकु छिन्ता।
खोको छिन्ताङ। ए, श्रमदानमा आउनुभयो।
हजुर
ए, तपाईँ चाहिँ के ब्युटिसियन हो?
होइन,
ए, पढ्नुहुन्छ?
म केही गर्दिनँ।
केही गर्नुहुन्न? खानु पनि हुन्न? ओके, thank you यहाँलाई। ल ल, एकदमै यसरी
आधा युवाहरू उतापट्टि, आधा यता बसौँ त। बिचमा चाहिँ महिला पार्टीले कभर गरौँ, बिचतिर महिला पार्टी कभर गरेर त हामीहरू तलतिर बसौँ जङ्गलतिर।
श्रमदान गर्न आउनु भएको छ। पानी पसिना बगाइछ हाम्रो सीता शेर्पाले, पानी बगाउनु पसिना बगाउनु
साथीहरू उता नजाउँ है।
ल त्यतिकै बोक्नुहोस्।
पानी बगाउनु भएको छ। हाम्रो पुष्पाजी हुनुहुन्छ, सीता शेर्पा होइन, रमाइलो छ है।
पुष्पाजी पानी पिउँदै हुनुहुन्छ। लु पानी। ल है हजुर
कस्तो हुँदैछ तपाईँको श्रमदान?
हजुर
कस्तो श्रमदान कस्तो हुँदैछ?
मैले के भन्नु पऱ्यो, एकदम रमाइलो रमाइलो पनि हुँदैछ, एकदम खुसी पनि लाग्दैछ है।
श्रमदान कस्तो हुँदैछ भनेको?
धेरैजना पनि भयौँ,
हामी अहिले भर्खर यो डाँडामा आइपुग्यौँ, अब उपल्लो डाँडातिर गएर अझै अहिले हिँडेर पसिना बगाएको छौँ भने अब काम गरेर पसिना बगाउनु पर्छ क्या।
पहिलाभन्दा धेरै साथी पनि भयौँ, सबैले बुझ्नु भएको छ। अझै साथी बढाउँ, अझैजना बुझेर हेरेर आउन्। यो श्रमदान राम्रो रहेछ, हामीले बुझ्नुपर्छ, जानुपर्छ। कसैले जाऊँ भन्दा पनि म आफै जान्छु भनेर यो भिडियो हेरेर सम्पूर्ण साथीहरू जोडिनुहोस् है। म के भन्छु भने नि, यो भनेको घर मात्रै सफा गरेर होइन, चुल्हा मात्रै सफा गरेर होइन, आफ्नो घर वरिपरि मात्रै सफा भएर होइन, यो सबै बस्ती जङ्गल सबै सफा गरेर हामी अगाडि बढौँ र यो भनेको निरन्तर रहिरहोस्। हामी भोलिको दिनमा नरहे पनि हामीले चलाएको अभियान पुस्तौँ पुस्तासम्म रहिरहोस् है। म यो कामना गर्छु सम्पूर्ण साथीहरूलाई, जो जसले हेर्नुहुन्छ, जो जसले देख्नु भएको छ, जति पनि जोडिनुहुने साथीहरूले सबैजनाले बुझेर आउँ, जाउँ भनेर होइन, आफै बुझेर आउनुहोस्। म चाहिँ यो चाहन्छु।
दाजुभाइ दिदीबहिनीहरू जति पनि हाई गरेर बस्नु भएको छ नि दिन र लट्ठासँग, अब अहिले शनिबार हो, छुट्टी हो भनेर बस्नु भएको छ नि, यहाँ बाहिर निक्लिनुहोस् त, सरसफाइमा लाग्नुहोस् त, कति मन आनन्द आउँछ है त।
धन्यवाद। यसरी आउनुहोस्।
यसरी नै अब हामी जस्तो सबै यस्तोमा जोडिन सकेनछौँ भने पनि आफ्नो घर आँगन दैलो मन मन्दिर चाहिँ आफै सफा गरौँ क्या, अनि मात्रै देश सफा रहन्छ क्या।
देश बनाउनु।
अब यस्तो अभियन्ताहरू आउँछ अनि सफा गरिदिन्छ भनेर बाटो कसैले पनि नहेर्नु होला, मुख मात्रै पोतेर नबस्नु होला। घर पनि राम्रो, देश पनि राम्रो, चिल्लो पारेर पोतौँ है त।
सबै राम्रो।
यो त ठिक छ, यो त यहाँको तपाईँको स्थानीयहरूलाई आह्वान भयो होइन।
यहाँको त एकदम यहाँ
विशेष गरी मेरो हर्क साम्पाङको टिम नै भनेछ यहाँनिर होइन।
हजुर
अब तपाईँहरू हर्क साम्पाङसँग जोडिनु भएको हो नि त होइन? 100%।
एकदम एकदम नै। अब यहाँ मात्रै नभएर अस्ति धरान गएको पनि देख्नुभयो होला नि त।
यो त एकदम हो, हामी त
यो साथ चाहिँ, यो साथ कहिलेसम्म रहन्छ अब?
अब यो हामी त म बाँचुन्जेलसम्म, अब बाँचुन्जेलसम्म रहन्छ नि।
यो त निरन्तर रहिरहोस् भन्छु म त एकदम। हामी बाँचेर नि हामी लास्टमा केही भएर गयौँ भने नि हाम्रो छोराछोरी पुस्ताउले यो हर्क साम्पाङ मेयरज्यूको यो अभियान चाहिँ चलिरहोस् म भन्छु। किनभने नि यो निरन्तर यो युट्युबमा भयो, टिभीमा भयो, किताबमा भयो, हर चोक चोकमा बनियोस् के यो अभियान।
सर यस्तो चाहिँ भइरहोस्।
म चाहिँ यो भन्छु किनभने एकदम।
त्यो भएपछि देश विकास हुन्छ क्या तपाईँको। एक किसिमले हामी अगाडि बढ्यो भनेदेखि चाहिँ
तर एउटा कुरा के भयो भन्छु भने भक्तपुरमा यति धेरै फोहोर थियो भने यो ठाउँमा चाहिँ यो गोकर्णेश्वर जगडोलमा चाहिँ सफा छ र उहाँहरूले धेरै बुझ्नु भएको रहेछ, खुसी लाग्यो र हाम्रो टिमहरू पनि
अलिक सफा रहेछ। हजुर ठिक छ। हजुर
भनेपछि भक्तपुरवासीहरूले चाहिँ धेरै सरसफाइ गर्नुपर्ने जरुरत देखियो
धेरैजना हुनुहुन्छ
होइन ठिक होइन,
होइन। म त्यो दिन त म पुगिनँ,
हो यहाँ त
त्यसो नभन्नु, त्यसो नभन्नु,
कुरा
होइन, तर
त्यसो नभन्नु।
सुन्दाखेरि अलिकति
अब यहाँ चाहिँ हुनुपर्छ।
हर्क
होइन, त्यो ठाउँमा पनि त उहाँहरूले सरसफाइ गर्नु पर्यो।
मेरो हर्क साम्पाङलाई के भन्नुहुन्छ अब?
अब मेरो हर्क साम्पाङजीलाई बोल्न सक्छु।
उहाँ सरलाई त के भन्छु भने हामी सबै टिमबाट उहाँले चलाउनु भएको अभियान, उहाँले गर्नुभएको यो कार्य एकदम उच्च सम्मान। म त एकदम, किनभने जन्माउने आमा एकजना हुनुभयो, तर उहाँ हजारौंको छोरा, हजारौंको सन्तान हो उहाँ।
भन्नुभयो
म चाहिँ त्यो भन्छु एकदम मेरो मन हृदयदेखि उहाँलाई र उहाँ एकदम
सल्युट छ, सम्मान छ। तपाईँ के भन्नुहुन्छ?
अब म चाहिँ के भन्न चाहन्छु भने हर्क साम्पाङजीले अहिले धेरै राम्रो काम गर्नु भएको छ। उहाँले चाहिँ अब मेयर पदमा गरेर यति राम्रो गर्नु भएको छ भने अब देशमा कुनै एउटा सङ्गठन एउटा चाहिँ बनाएर चाहिँ अब देशभरि नै चाहिँ अब उहाँले चाहिँ नेतृत्व गर्नु पर्यो, देश विकास गर्नु पर्यो, देशमा प्रधानमन्त्री बन्नु पर्यो अथवा गृहमन्त्री जुनसुकै पनि पद खाएर चाहिँ देशको एकदम नै राम्रो
एउटा मूल खम्बा भएर बसिदिनुहोस् अझ पनि अब हुनुहुन्छ,
भनेर चाहिँ उहाँलाई आह्वान गर्न चाहन्छु।
हस् हस्
अझै पनि होस्।
उहाँ चाहिँ आउनु पर्यो। अब
हस्, thank you यहाँहरू दुवैजनालाई, thank you, thank you.
हस्, तपाईँहरूलाई
हामी साथमा छौँ है।
हस् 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 हस्।
झन् धेरै धेरै धन्यवाद र हामी सबैजनाले बुझ्नुपर्छ र यो हुनुपर्छ है।
यहाँ हुनुहुन्छ मन्दिरा मोक्तान। आज श्रमदान भइरहेछ है, कस्तो भइरहेछ आजको श्रमदान चाहिँ?
हजुर, एकदम रमाइलो घमाइलो भइरहेछ। पिकनिक स्पोट
रमाइलो। आज यो कतिौँ हप्ता चल्दैछ यहाँ चाहिँ? आज
हाम्रो तेस्रो।
तेस्रो हप्ता है। ए अब जस्तै के भन्छ भने तपाईँहरूलाई एउटा कतिले के भन्ने गर्छन् भन्दाखेरि तपाईँहरू त यमानो डिजिजमा हुनुहुन्थ्यो पहिला, यद्यपि अहिले हर्क साम्पाङ टिममा आइसक्नु भएको छ। कतिपय चाहिँ अझै पनि उता यामानो डिजिजमा राजीनामा दिइसकेका छैन, अब राजीनामा दिएर आउनु पर्यो भनेर कतिपयले भनेको पनि सुनियो क्या, यो के हो यो?
यो म एउटा समूहलाई सहयोग मात्रै गरेको हो, टिमलाई जिम्मेवारी लिएर काम गरेको चाहिँ छैन अहिलेसम्म।
हजुर हजुर, कहाँ?
यहाँ हाम्रो हर्क साम्पाङ
अनि अब हर्क साम्पाङ टिममा बस्ने कि नबस्ने? तपाईँ
म त टिममै छु त तर
टिममै हुनुहुन्छ, तर पार्टी, अब पार्टी खोल्दै हुनुहुन्छ उहाँले, पार्टी खोलेपछि त्यतै रहनुहुन्छ भन्ने हो कि होइन भन्ने प्रश्न हो मेरो।
रहन त त्यहीँ रहन्छु।
हर्क साम्पाङ टिममै अब उता यामानो डिजिजीमा राजीनामा दिनु के समस्या भयो त त्यसो भए?
रहन्छु। समस्या त भएको छैन, अब प्रक्रियाहरू मिल्दैछ।
ए प्रक्रिया मिल्दैछ। अब उता राजीनामा हुन्छ अनि यता जोडिनु, यता जोडिसक्नुभयो, उता राजीनामा प्रक्रिया हुँदैछ।
हजुर, जोडिसके। हजुर,
जस्तै तपाईँहरूलाई उता यामानो डिजीमा हर्क साम्पाङ टिममा लाग्यो भनेर कारबाही गर्नु खोज्यो अरे हो?
कारबाही त होइन होला, अलिअलि चाहिँ कुराहरू उठेको थियो, त्यस्तो कारबाही गरेको नै भन्न न मिल्दैन।
होइन, तपाईँहरूले मिटिङमा बस्नु दिएन अरे के अरे भन्थ्यो नि त,
मिटिङबाट चाहिँ बाहिरिएँ म यसपालिको मिटिङबाट।
के भन्नुभयो उहाँहरूले? यहाँ तपाईँ नबस्नुहोस्, तपाईँ अर्को टिममा गइसक्नुभयो भन्नुभयो?
त्यही भन्नुभयो अनि म बसिनँ।
तपाईँले के भन्नुभयो त त्यसपछि?
मैले त के भन्नु, अहिले भनेकै कुरा, अब समर्थक हुँ, जिम्मा लिएर काम गरेको छैन, अब मेरो गल्ती पनि छैन भने म निस्केँ।
तर जस्तै एमाले डिजिजी मात्रै नभनौँ, एमाले, काङ्ग्रेस, माओवादी अथवा अर्को त्यो भाले चुनाव चिन्ह भएको एमएनओ नै सबैको कुरा हो, उहाँहरूले गर्ने भए आजभन्दा धेरै वर्ष अगाडि गरिसक्नुहुन्थ्यो होला होइन?
गरिसक्नुहुन्थ्यो तर उहाँहरू
अब हर्क साम्पाङ आएर, हर्क साम्पाङ आएको 3 वर्षमा गणतन्त्रकै पहिलो उद्योग खोल्नुभयो, नगर्दा त केही पनि नहुने र गर्दा त सबै हुने रहेछ नि त यता।
हजुर हुन्छ, तर सबै पार्टी सङ्घ संस्थामा एउटै घमण्ड, सबैलाई प्रेसिडेन्ट नै चाहिने, सबै पद चाहिने,
ए सबैले पद चाहिने, काम चाहिँ नगर्ने, पद चाहिँ चाहिने।
त्यही भयो, सबैको घमण्ड प्रेसिडेन्टको भयो।
यहाँ चाहिँ के छ तपाईँहरूको टिममा चाहिँ अब काम पद मात्रै खोज्ने छन् कि काम पनि गर्ने, कस्तो छ यहाँ चाहिँ?
अब त पद खोज्ने पनि होला, तर त्यति अब यहाँ त काममा मात्रै लागिन्छ नि त, त्यस्तो त्यो के कसो भन्ने टाइपको हुँदैन।
पद खोज्ने धेरै छन् कि छैन यहाँ तपाईँहरूको फोकस छ?
त्यही भएर यसमा चाहिँ मलाई थाहा छैन, म चाहिँ फेरि होइन, म पद चाहिँ लिएर जिम्मेवारी लिएर चाहिँ म काम मात्रै गर्ने हो।
ए ए तपाईँ काम मात्रै गर्ने?
अब उनीहरू नबिर्सनु।
ए हस्, thank you thank you thank you. हस् हस्। यहाँ हाम्रो जितेन बान्त सर हुनुहुन्छ, विशेष गरी यहाँ उपत्यकामा श्रमदानको चाँजो पाँजो मिलाइरहनु भएको छ उहाँले।
हजुर नमस्कार। हजुर हजुर
के छ जितेन सर, यो श्रमदान कस्तो चल्दैछ? यहाँ तपाईँको यहाँ चाँजो पाँजो चाहिँ तपाईँले मिलाइरहनु भएको छ क्यारे आजसम्म होइन, तौर मौर गरिरहनु भएको छ, कस्तो के हुँदैछ?
हजुर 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 हजुर। सर, यो श्रम नगरिन्जेल त, यो फोहोर नटिपिन्जेल त हामी एकदम सफा सुखी नेपाली भन्ने लागिरहेको थियो। तर यो जब यो फोहोर टिप्ने अभियानमा हामी लाग्यौँ नि, त्यसपछि थाहा भयो हामी त बङ्गलादेश र इन्डिया भन्दा पनि फोहोरी देशकोमा नागरिक पो रहेछौँ। अनि एउटा बोरा बोकेर तपाईँको जङ्गलतिर कतै निस्क्यो भने हामी चाहिँ तपाईँको बङ्गलादेशलाई सबैभन्दा फोहोरी देश भनिरहेको थियौँ, फोहोरी राष्ट्र। इन्डियालाई चाहिँ तपाईँको विभिन्न स्टेटहरूलाई एकदम फोहोरी राष्ट्र र त्यहाँको नागरिक फोहोरीहरू छन् भनिराखेका थियौँ। तर फोहोर टिप्न निस्केपछि त हामी पो उनीहरूभन्दा धेरै फोहोरी रहेछौँ क्या।
ए
टनका टन फोहोर निस्किन्छ तपाईँको यहीँ त्यो बाटोमाथि चाहिँ चिल्लो छ, त्यो हिँड्ने बाटोमा चाहिँ त्यति फोहोर फ्याँक्दैन, तर बाटोदेखि खालि उँधो मिल्काउने चाहिँ तपाईँको नेपाली नागरिकको चाहिँ संस्कार रहेछ।
ए
अनि यति फोहोर सङ्कलन गरिसक्यो, यो तेस्रो हप्ता हो। अब यहाँ पनि आज हेर्नुहोस् न, अब अहिले तपाईँले देख्नुहुन्छ फोहोरको गुन्टाहरू कति बोकेर ल्याउँछौँ हामी। नेपाली जतिको फोहोरी त यो संसारमा कोही रहेन रहेछ भन्ने त्यहाँबाट मलाई अनुभूति भयो क्या। अनि यो चाहिँ तपाईँको अभियानलाई चाहिँ हर्क साम्पाङ टिम काठमाडौँले नेतृत्व सफारी गरिरहेको छ।
सफा गरेर राखेको छ, ठिक छ। अब यो जङ्गलको फोहोर सफा गरेर मात्रै हुन्छ कि समाज नै सफा गर्नुपर्ने अवस्था आयो होला नि त अब त?
होइन, मैले यो पटक पटक भनेको छु नि, यो अभियान चाहिँ हाम्रो फोहोर टिप्ने मात्र होइन, यो अभियान चाहिँ हाम्रो नेपाली नागरिक, सचेत नागरिकहरूले चाहिँ फोहोर गर्ने हुन्न भन्ने अभियान हो क्या।
समाज सफा गर्ने।
तपाईँको यहाँ 77 जिल्लाबाट सधैँ यहाँनिर फोहोर टिप्न आउँछ त? आउँदैन। तर आज यो हुललाई देखेर चाहिँ यहाँको स्थानीयले चाहिँ के एउटा चाहिँ मन कस्नु पर्यो भने, एउटा चाहिँ मानसिकता बनाउनु पर्यो भने, ओहो हाम्रो एरिया चाहिँ फोहोरै गर्नुहुन्न भन्ने मानसिकता बनाउनु पर्यो क्या।
होइन, ठिक छ जितेन सर, नि के छ भने यो त तपाईँको फोहोर हो, 2-4 वर्षमा आफै कुहेर पनि जान सक्छ। तर मैले मेरो प्रश्नको आशय चाहिँ यो समाजमा भएका विभिन्न विकृति विसङ्गतिहरू थुप्रै छन् कि, राजनीतिक फोहोर छन् यहाँनिर होइन, समाजका विभिन्न भाइरसहरू फोहोरहरू छन्, थुप्रो छ नि त तपाईँको। अब यो हर्क साम्पाङ रेभोल्युसन टिमले चाहिँ ती समाजमा भएका फोहोर, राजनीतिक फोहोरहरू, जस्तै यी पुराना पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादी, यद्यपि राजसभा सहित पनि होइन, यसले चाहिँ समाजमा धेरै फोहोर बनायो, दुर्गन्ध फैलायो होइन, विकासको बाधक बन्यो भनेर धेरैले भनिराखेका छन्। अब यही भित्र रहेका फोहोरलाई पनि त सफा गर्ने होला नि भन्ने मेरो प्रश्नको आशय।
अब यो विषयमा चाहिँ यस्तो छ, अब धेरैको भनाइ चाहिँ के छ भने हर्क साम्पाङ नेतृत्वको टिमले चाहिँ विभिन्न पार्टीलाई चाहिँ टार्गेट गरेर उनीहरूलाई तल पारेर अथवा उनीहरूलाई चाहिँ तपाईँको यो चाहिँ देश चाहिँ सबै यिनीहरूले नै बिगारेको भनेर विभिन्न जाति अथवा विभिन्न भाषी विभिन्न धर्मको चाहिँ ट्याग भिराएर त्यो खालको सङ्गठन यो होइन।
डोमिनेट गरेर भन्दैन।
उनीहरूले यो सबै कुराको जागरणा गर्नु नसक्दाखेरि हर्क साम्पाङ जस्तो एउटा रेभुलेसन मान्छे जन्मेको हो नि, होइन? तर अब यिनीहरू सुध्रेको भए हर्क साम्पाङको जन्म हुन्थ्यो र? हुँदैन थियो। तर अब यिनीहरूलाई सुधार्नको लागि फेरि हर्क साम्पाङजीले भनिरहेको छ त, यदि उनीहरूले भनेको जस्तो पुरा गरेको भए, सुटबुट कसेर तपाईँको एसीको हावा नखाइदिएको भए, साँच्चै चाहिँ कम्युनिस्ट भइदिएको भए हर्क साम्पाङ किन जन्मिन्छु, भोलि म पार्टी नै खोल्दिनँ, म आफ्नो काम गरेर बस्छु, धरानमै बस्छु भनिरहेको छ त। तर यही उनीहरूले बोलेको चुनाव अघि बोलेका कुराहरू पुरा नगर्नुको कारणले त हर्क साम्पाङ जन्मेको। अब यो हर्क साम्पाङ टिमले चाहिँ यो फोहोर मात्रै टिप्दैन क्या। तपाईँहरूको एउटा चाहिँ तपाईँको मिडियाबाट यो के मैले आह्वान गर्न चाहेँ भने यो टिम चाहिँ फोहोर मात्रै टिप्दै हिँड्ने टिम होइन, यो टिम चाहिँ देशलाई अहिलेसम्म फोहोर गरेर बस्ने राजनीतिक पार्टीहरूको चाहिँ तपाईँको जरैबाट उखालिदिनको लागि पनि अब तयार भइरहँदैछ।
तयार भएको छ। हस्, यता हाम्रो पिन्छा राई हुनुहुन्छ, श्रमदान आउनु भएको छ।
हजुर नमस्कार।
उहाँ विशेष गरी बिजनेसम्यान, उहाँको ब्युटी पार्लर छ, beautician हो उहाँ चाहिँ।
Yes,
पिन्छाजी, यहाँलाई स्वागत छ।
thank you so much Indra sir.
कस्तो हुँदैछ श्रमदान आज?
आज चाहिँ अलिकति गर्मी भइरहेछ अनि रमाइलो पनि भइरहेछ।
आज तपाईँको फर्स्ट डे है श्रमदानमा?
यस, फर्स्ट डे यहाँ काठमाडौँको फर्स्ट डे हो, धरान गइसकेको मान्छे हो।
धरान जानुभयो?
यस, म जस्तो मान्छे कहाँ नजानु।
ओ, कतिपटक जानु धरानमा चाहिँ?
जान त म दुईचोटि जान्छु भनेर गएको, एकचोटि चाहिँ अलिक काम गरेर आएँ।
ए यहाँ
अब त्यस्तै हो, अब टाढाबाट जानुपर्छ।
ए मेयर साहबसँग भेट्नुभयो?
अलिअलि जस।
ए, कुराकानी गर्ने मौका अलिक कम भयो किन व्यस्त होइन?
हजुर,
ए, अनि यहाँको काठमाडौँको श्रमदानको फर्स्ट एक्सपिरियन्स चाहिँ कस्तो हुँदैछ?
रमाइलो भनौँ।
रमाइलो हुँदैछ?
हजुर, अनि काम पनि हार्ड हार्ड।
यसो यता फर्किनु त हजुर। ए हो र?
फोहोर यति धेरै यो जङ्गलमा फोहोर है, फोहोर टिपेर यति धेरै बनाएछौँ हामीले।
ए हजुर।
अझै आधी दिन भइरहेछ, अब आधी अझै काम गर्नु बाँकी छ।
ए, हर्कसम्ममा कस्तो लाग्छ तपाईँलाई व्यक्तिगत हिसाबले चाहिँ
हर्क साम्पाङ,
भन्नु न?
हर्क साम्पाङ is a कमलको फुल जो हिलोबाट चाहिँ फुल्नु भएको छ हैन।
हजुर हजुर।
अनि एउटा हिरा पनि भन्न चाहन्छु। हिरा भनेको कस्तो पत्थर हो त?
ढुङ्गामा, ढुङ्गाको बिचमा
यो संसारको सबैभन्दा स्ट्रङ पत्थर हिरा।
हिरा।
हिरा जहिले पनि हिरा हुन्छ।
हजुर।
सो
ए, यहाँ चाहिँ आज श्रमदान भइरहेको छ, एकदमै बृहत श्रमदान काठमाडौँमा हर्क साम्पाङ रेभोल्युसन टिमको यो श्रमदान हो। पल्लोपट्टि पाखामा त्यत्तिकै छन् र यो पट्टि पाखामा हजुर।
अनि उता चाहिँ फेरि अर्को समितिले गर्छ अरे, फेरि उहाँहरूको यता आउँदो क्या। अनि यहाँ विशेष साथीहरूले त्यो 350 पर्छ 1 किलो कि कतिको डह्रो प्लास्टिक पाउँछ, 3जना झुन्डिँदा नि केही हुँदैन। यो आजको चाहिँ अलिक कमाउनु परेछ, त्यसमा चाहिँ ऊ जस्तो प्लास्टिक यो पनि होइन, हामीसँग थियो। महिला पार्टीहरूको विशेष माथि माथि झन्ड्यौँ ल यो तेर्सो बाटोमा, र युवाहरू चाहिँ उँधो पस्नु आँटी, आधी उँधो पस्नु यता दुईपट्टि बाँडी, बिचमा महिला पार्टीहरू। खोइ अझै हाम्रो टिम आउनु बाँकी हो।
ए, यो त
पछाडि रहनु भएको छ, हाम्रो मार्केटिङ गर्ने सर कता जानुभयो?
यहीँ डिस्ट्रोय गर्ने गरेको थियो क्या, खप्टा खल्टा गर्छ कि यहाँ खाल्टा खाल्टामा खाल्टा, ऊ तल डाँडामा छ, यहाँ छ, यहाँ र डराउँछ उनीहरूले।
महिला टिमहरू विशेष यो बिचमा छोड्नु है, जुत्ता चप्पल छैन भने हेर्नुहोस्, सिसा सिसा फुटेको छ है, सिसा हेर्नु है, दोष नराख्ने खुट्टा काट्छ। चोट लाग्नु बित्तिकै मलाई सम्पर्क गर्नु है, मेडिकिटहरू मसँग छ सबै।
दुईजना श्रमदाता यहाँनिर ठ्याक्कै टिममाथि गइसक्यो, यहाँ दुईजना एकदम भिरमा पसेर।
फोन दिनु त, म त्यो खाजाको लागि फोन गर्नु पर्यो।
ल ए हस् हस् है, कति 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 ज्ञानी त तपाईँहरू है, आफ्नो फोहोर आफै जम्मा गरेर यहाँनिर है।
धेरै ज्ञानी। आफैबाट स्टार्ट गरेपछि पो सबैलाई दुःख हो।
हो त है, है
यसरी यसरी यहाँ यो खाएको यो के अरे यसको नाम लेजहरू यसरी बोक्नु।
गुड। लेज खाएको टक्कै उहाँहरू जो ज्ञानी हुनुहुन्छ उहाँहरू आफ्नो फोहोर आफै सफा गर्नुभएको छ। कहाँबाट आउनुभएको?
हामी बौद्धबाट,
बौद्धबाट। घर चाहिँ कहाँ तपाईँहरूको?
हाम्रो घर त बौद्धमै हो।
पहिला पहिला, अहिले त बौद्ध होला, पहिला सिन्धुपाल्चोक।
पहिला पहिला त सिन्धुपाल्चोक।
ए ल, thank you thank you.
तपाईँहरूले पनि धेरै सफा गरिराख्नु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
यो हर्क साम्पाङ टिम काठमाडौँ।
धेरै खुसी लाग्यो यहाँसम्म आइपुग्नु भएछ।
हर्क साम्पाङ यो सबै टी सर्ट हेर्नु त हर्क साम्पाङको लगाइराखेको भएको छ उहाँहरू।
हो रहेछ, अघि नै पनि पढेको हामीले, धेरै राम्रो लाग्यो।
ए हो, हर्क साम्पाङ टिम क्या, टिम
टिम उहाँहरूको टिप दिनुभयो त खतराले।
हर्क साम्पाङको टिम।
खतरा भएछ।
खतरा नि हर्क साम्पाङले काम गरे, हर्क साम्पाङले काम गरे खतरा गर्नुहुन्छ नि त।
अगाडि हामी चम्केको थियो। हाम्रो त 1v1 जम्मा 20 जना हो, तर हामी बिचमा
ल है भान्जाहरू पनि पसौँ है फोहोर टिप्नु। ओ भान्जा, ल भान्जाहरू पनि फोहोर टिप्नु आउँदा एकवटा टिपेर जाउँ। हिँड्ने भान्जाहरू सबै।
काठमाडौँमा छिर्नु भएछ हर्क साम्पाङ, त्यसैको लागि धेरै धेरै धन्यवाद।
जय हर्क साम्पाङ।
जय हर्क साम्पाङ।
हो नि, एकदम हो त है। हर्क साम्पाङ जस्तो काम गर्ने को छ र होइन?
भित्र छिर्नुपर्छ, लड्नुपर्छ, सबैतिर पुग्नुपर्छ, अगाडि बढ्नुपर्छ होइन?
हो त्यसो गुड गुड। तपाईँ घर चाहिँ कता?
हाम्रो स्पेसल घर सिन्धुपाल्चोक बस्ने बौद्ध गफ गर्ने, यो डाँडामा आएर फ्रिडम भएर साथीभाइसँग गफ गर्ने, हाँस्ने, खेल्ने, ए खतरासित रिल्याक्स।
ए गुड।
जिन्दगीमा अब 2 दिन बाँच्नु छ, यस्तै गरेर बस्नु हिँड्नुपर्छ कि।
हस् हस्, ल जय हर्क साम्पाङ।
जय हर्क साम्पाङ, जय हर्क साम्पाङ।
अलिक पावर। हस्।
निस्वार्थ मनले सर हाम्रो नाम नलिनु, हामीले कति सहयोग गर्छ कति के गर्छ, हाम्रो एमाउन्ट पनि नखोलाउनु, तपाईँको निस्वार्थ हाम्रो उहाँलाई सहयोग हो, पर्दैन सर त्यो तपाईँले रकम खोलाउनु, हामीलाई थाहा छ जितेन बान्दाले घोटाला गर्दैन।
यसरी यहाँनिर सफा हुँदैछ फोहोर है। 101 यस श्रमदाताहरू युवाहरू जोसको साथ, बडो जोसको साथ काम गरिरहनु भएको छ। गाह्रो छ यसो सिसा चाहिँ एकदमै यो बियर खाएर बियर खानुहुन्छ मस्त चाहिँ नि, कोही तरुन ल्याएर कोही चमेली ल्याएर बियर खाने हो।
विशेष गरी तरुनी ल्याएर यो डाँडामा डेटिङ बसेर बियर खानेहरू यहाँनिर हेर्नुहोस्, हामीले यहाँ टिपिरहेको छौँ।
अनि बोतल चाहिँ फुटाएर फाल्ने हो, बोतल चाहिँ यहाँ फुटाएर फाल्ने हो।
यहाँ नानीलाई देखाउनु, यहाँ यस्तो नानीले टिपिराखेको छ।
हेर
हाम्रो सबैभन्दा सानो श्रमदाता, हेलो भनिदिनुहोस्, जय श्रमदान भन्नु त,
तपाईँहरूलाई लाज भन्ने लाग्दैन?
हजुर, तपाईँको नाम के पो?
जय श्रमदान। ल नानीले भन्नु, बाबुले भन्नु त ल।
साहस है। ए साहस राई। ल हेर्नु हाम्रो श्रमदाता कति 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 वर्ष हुनुभयो?
नामै साहस, नामै काफी छ।
हजुर।
कति वर्षको हुनुभयो?
8।
8 वर्षको है। ल अहिले 8 वर्षको बाबुले यहाँ श्रमदान गरिरहनु भएको छ।
8 वर्षको बाबुले यस्तो सिसा टिपिरहेको छ यहाँ।
एकदमै हात काट्छ विशेष जोगाएर है, जोगाएर त्यो उसले पन्जाले धान्दैन, त्यो पन्जाले धान्दैन। हजुरको बाबु हो होइन?
होइन,
कोसँग आउनुभएको तपाईँ साहस चाहिँ?
मम्मी हुनुहुन्छ होला होइन?
मम्मी हुनुहुन्छ हो? छैन,
कोसँग आउनुभयो? फुपू दिदीसँग।
दिदी।
दिदीसँग। ए दिदीसँग आउनुभएको।
कोट्याउनु पर्ने यसले एकचोटि कोट्याउँछ।
ए ल एकदमै। कतिमा पढ्नुहुन्छ नि?
भाइ, ओ कोतार्ने भाइ, ल।
टूमा। ए अनि उभिनु, हर्क साम्पाङ चिन्नुहुन्छ?
यस्तो बाबुले चाहिँ नि
चिन्छु।
कस्तो लाग्छ हर्क साम्पाङ हजुरलाई?
हजुर।
हर्क साम्पाङ कस्तो लाग्छ?
राम्रो।
के के गर्नुहुन्छ हर्क साम्पाङले थाहा छ हजुरलाई?
फोटो।
फोहोर टिप्नुहुन्छ है, पानी ल्याउनुहुन्छ होइन?
श्रमदान गर्नुहुन्छ, हरेक चिज गर्नुहुन्छ नि।
ए ठिक छ ल। यो उहाँले चाहिँ श्रमदाताको टी सर्ट लाउनु भएको छ। ल है,
खुट्टामा उतार्नु है।
हर्क साम्पाङलाई केही भन्नुहुन्छ यहाँबाट?
ल भन्नु त,
केही भन्नु मन लाग्छ हजुरलाई हर्क साम्पाङलाई?
जय सरमदा।
जय श्रमदान हो, गुड, जय श्रमदान,
जय श्रमदान हो। ए हस् ल, जय श्रमदान भन्नुहुन्छ उहाँले।
गुड।
एकदमै
हर्क साम्पाङ सरलाई चाहिँ नि देखाउनु पर्छ यो है।
हो, एकदम हाम्रो 8 वर्षको श्रमदाता जय हर्क साम्पाङ भनिसक्नुभयो उहाँले। साहस राई यसरी टिपिरहनु भएको छ 8 वर्षको बच्चा आएर। यहाँ चाहिँ त्यहाँनिर जवान जवान युवा युवती आएर फोहोर गर्छन् अनि 8 वर्षको बच्चाले आएर सफा गर्नुपर्छ।
यसको नि एउटा मेसेज जाओस् होइन, एउटा मेसेज राम्रो जानुहोस्।
हो हो, ठिक ठिक हो।
हजुर, तपाईँलाई निष्कासन गरियो, कारबाही गरियो भन्ने सुने क्या मैले यो।
यो चाहिँ हर्क साम्पाङ टिम। ल कसलाई?
होला।
ए ल भान्जीहरू, यहाँ कस्तो लाग्दैछ श्रमदान अभियान हाम्रो? राम्रो छ है। है तपाईँहरूले श्रमदान सघाउनु भएन?
हामीले सघायौँ, नगरिकन सघाइरहेछौँ।
सघाउनु भयो हो? ल है ल है, सघाउनु भयो भान्जीहरू।
फोहोर सफा गर्नुभन्दा पनि फोहोर नगर्नु ठुलो कुरो होइन त हजुर।
हजुर, हामीले त्यही अनुसार सघाइरहेछौँ
एकदम
ल ल, thank you
हजुरहरूलाई।
ल, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
thank you तपाईँहरू ल सबैजनालाई। ल
तपाईँहरूको आजको दिन शुभ रहोस्, धन्यवाद।
मन भएको, मन भएको। ल भएन न त। ल ल ल यहाँ
महिला साथीहरू बिस्तारै अगाडि बढ्नु है, तपाईँहरू फोहोर छैन भनेर सट्टम गाडामा नकुद्नु त।
खोटाङ खोटाङ
यताले यता झिक्रेको टिमलाई पुस गर्दै लानुपर्छ के।
उहाँ स्पेसल ब्युटिसियन, खतरा ब्युटिसियन हो होइन।
नानाहरू बिस्तारै हिँड्नु न, बिस्तारै
तपाईँको अनुहार लिपोत गर्नु छ भने जाँदा हुन्छ। तपाईँको अनुहार लिपोत गर्ने हो।
हाम्रो अंकुशे भएको साथी खै अंकुशे चाहियो हो यहाँ अंकुशे।
ल
हेलो
ल है ल है ल है ए ल है ल है। हाम्रो कुलदीप यत्रो बोरा बोक्नु भएको छ।
महिलाको
खास यो श्रमदाता यो हो नि त, श्रमदाता होइन।
यो हो नि त नि होइन।
ल है ल एकदम ओके। ल है ल है, फोहोर टिप्दै फोहोर टिप्दै टिप्दै टिप्दै
अगाडि बाटो बाटै नगर्नु है। फोहोर टिप्नु मात्र होइन, फोहोर गर्नुहुन्न भन्ने अभियान हो। यो बिचबाट जाने टोलीहरू बिस्तारै मात्रै बढौँ, बिस्तारै हेर्दै हेर्दै बरु नाचेर बसौँ एकछिन।
ल पाखैभरि पाखैभरि मान्छेहरू।
सँगै बढौँ है, सँगै। त्यो फोहोर बोक्नेलाई मात्रै अगाडि जान दिउँ है, अरू चाहिँ सबै पछाडि बसौँ। फोहोर बोकेर जानेलाई मात्रै अगाडि जान दिउँ, अरू बिस्तारै जाउँ, बिस्तारै।
जय श्रीराम खै।
सबै माथिको टुप्पो खरेर अगाडि बढ्यो भने सबै आत्तिएर जान्छ क्या।
ल बिजोग भयो बिजोग यहाँ फोहोरको।
तपाईँहरूको पनि सहयोग चाहिन्छ हामीलाई। टाढा टाढाबाट यहाँ रमाइलो गर्न आउने महानुभावहरूको लागि विशेष जानकारी छ। यो अभियान चाहिँ फोहोर टिप्ने मात्र होइन, फोहोर गर्नै हुन्न भन्ने अभियान हो। यहाँहरूको पनि एकबद्धता छ भन्ने हामी विश्वास गर्छौँ। फोहोर गर्दै नगरौँ, फोहोर गर्दै नगरौँ, फोहोर गर्दै नगरौँ हो, एकैसाथ बढौँ अगाडि। फोहोर टिप्ने अभियान भन्दा पनि फोहोर गर्नुहुन्न भन्ने अभियान हो। सबैजना जागौँ। हामी नेपाली बङ्गाली र इन्डियन भन्दा पनि फोहोरी भइसकेका रहेछौँ। हुँदैन यसरी। सतर्क रहौँ, सतर्क रहौँ। फोहोर बोक्ने टोलीलाई अगाडि जान दिउँ। फोहोर टिप्ने भन्दा पनि फोहोर गर्नै हुन्न भन्ने अभियानमा यहाँहरूको एकबद्धता रहेछ भन्ने हाम्रो विश्वास छ। बाहिरबाट पर्यटकको रूपमा आउनुहुने मित्रहरूले हामीलाई सहयोग गर्नुहोला। संसारको सबैभन्दा फोहोर नागरिक बङ्गाली र इन्डियन भन्थ्यौँ, तर हामी पनि कम रहेन रहेछौँ। फोहोरको लागि आफै व्यवस्थापन गरौँ। सकेसम्म एक फोहोर घरसम्म लान केही फरक पर्दैन। हाम्रो यता तल डिलतिर पस्यो है साथी।
साथीहरू सरेर माथि माथि अगाडि नबढाउनु, यता हेरौँ। यो तल्लो डिलतिर छ फोहोर चाहिँ, डिलमा हुन्छ फोहोर। यो फोहोर चाहिँ हामी छोडेर गयौँ भने फेरि श्रमदाता भइँदैन है। फोहोरको डाङ्गुर देखेर फोहोर देखेर भाग्यो भने श्रमदाता भइँदैन है साथी हो। अलिक तल छिरो। फोहोर छोडेर जानुको अर्थ चाहिँ फेरि श्रमदाता भइँदैन है। पर्ख्यो एकछिन, पर्ख्यो, वेट गरौँ है। फोहोर बोकेर जानेलाई मात्रै अगाडि जान दियो। फोहोर छोडेर गइयो भने साथी हो इज्जत जान्छ है। दुईपट्टि छिरो है, युवाहरू तल छिरो। फोहोर छोडेर गइयो भने चाहिँ इज्जत जान्छ है साथी हो। नछोड है फोहोर चाहिँ एउटा पनि। दुईपट्टि पस युवाहरू फोहोर बोकेर जानेलाई मात्रै अगाडि जान दियो है। यता के छ पोजिसन छ? हो, फोहोर चाहिँ नछोडौँ, आँखाले देखेको चाहिँ नछोडौँ। फोहोर बोकेर जाने साथीहरूलाई मात्र अगाडि पास गरौँ है, बाँकी चाहिँ पछाडि रहो। बोर्को फोहोर त निकै छ त मुस्किल छ। यता तल पनि के छ गरमतिर पनि हेर है साथी, फोहोर छोडेर गइयो भने त बेइज्जत हुन्छ यत्रो मान्छे। फेरि हेर है, हेर, फोहोर छोडेर चाहिँ नजाऊ है। फोहोर छोड्यो भने चाहिँ बेइज्जत हुन्छ है हाम्रो। अब हाम्रो श्रमदाताहरू बिस्तारै बिस्तारै अगाडि बढौँ है। फोहोरलाई चाहिँ क्यारिङ गर्नु छ भने सहयोग गरौँ। पछाडि कति छ फोहोर उठाउँ है, सक्छ सक्दैन। पछाडि पनि फर्काएर हो साथी हो, फोहोर फेरि धेरै छोडेर अगाडि पुगिन्छ है।
मान्छे त अनि थुप्रो भयो जस्तो छ त हौ।
आज यहाँ छुट्टीको दिन त अरू पनि थियो।
अझै 20-25 जना फोन आएको थियो, उठाइन मैले।
हाम्रै मान्छे पनि धेरै आएछ।
यहाँ पर्यटक रूपमा आउने साथीहरूले ध्यान दिनुपर्ने कुरा, यो अभियान चाहिँ फोहोर टिप्ने अभियान मात्र होइन, फोहोर गर्नै हुन्न भन्ने अभियानमा यहाँहरूको एकबद्धता छ भन्ने हामी आशा गर्छौँ। फोहोर गर्नै हुन्न, फोहोर टिप्ने भन्दा पनि फोहोर नगर्ने अभियानमा यहाँहरूको साथ सहयोग हामीलाई चाहिएको छ है।
भिडियो लिएर हिँड्ने।
बोतलहरू जताततै नफालौँ, व्यवस्थापन गरिराखौँ है साथी। फोहोरलाई चाहिँ रुखको फेदमा अथवा देख्ने ठाउँमा राख्दाखेरि एकदम राम्रो।
के भयो?
झुसले
ए जुसले के?
झुसीले देख्नु खै त तपाईँको
ए डामरा पाएछ त।
यो सबै जिउ कति साह्रो त्यो बसेको कि रिकबाट झरेको।
देख्नुभयो? श्रमदान त थोरै कडा छ त, सबैजनाले ल्याउनु पर्यो, हजारौं लाखौंको संख्यामा आउनु पर्यो।
यो अब पिठो सिठो के दल्नुपर्छ गएर हक्याएर। हजुर।
हाम्रो दिप दाइ खै, तपाईँ पनि यहाँबाट हालेर बोक्नु, मिलाएर बोकेर ल्याउनु, हामी फर्किँदै जानेछौँ।
म त धेरै उयो हुन्छ
हो, रोसलतिर पनि होला हौ।
छ, टिप्दै जानुपर्छ होला, छ होला अलिकति।
म त माथि पुगेँ नि, तपाईँ
हेर्दै हुनुहुन्छ फेरि।
बिप गएर हुन्छ त।
सानो छ भने मलाई दिनु।
ल है, श्रमदान हो नि त।
श्रमदान गरौँ।
ल ल है,
आजको श्रमदान हाम्रो यो
ल है,
खाली नजाऊ, खाली नजाऊ, तलतिर झर्ने मान्छेहरू।
ल यसरी यसरी यो जगडोल डाँडामा घुम्न आउनेहरूले बियर खाएर सिसा यसरी फुटाएर फालेका हुन्छन्। यो सम्बन्धित निकायले यो ध्यान दिनुपर्ने कुरो। यहाँ चाहिँ अब यो प्लास्टिक जन्ने चिजहरू, बोतलहरू हुन नदिनु पर्ने हो। यहाँको स्थानीय सरकारले यो गर्नुपर्ने हो, तर खै त्यो गरेको देखिँदैन। यो प्लास्टिक र बोतल निषेधित क्षेत्र बनाएदेखि धेरै सफा हुने थियो, यसो सफा गर्नै पर्दैन थियो।
अनि यहाँभित्र पानी हुनुपर्ने फोहोर छ त।
पानीको यो चाहिँ फोहोर डिस्ट्रोय गर्ने ठाउँ हो यो चाहिँ। यहाँ त धेरै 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 छ यहाँ त। यो गहिरो छ, यो भित्रैसम्म छ यो। यो तल गहिरोसम्म यो त। यो एक दुई ट्रक चाहिँ हुन्छ यी नै यो तल्लोसम्म नि त्यो गहिरो। यसरी यो फोहोर सफा भइराखेको छ। यसरी घुम्ने आउने बस्ने रमाइलो गर्ने थुप्रै हुनुहुन्छ। यसरी रमाइलो बसिरहनु भएको छ होइन।
जस्तो मेरो मनमा चाहिँ लाग्छ। अनि जोस् आजको श्रमदान अस्तिको भन्दा अलिक बृहतै भयो।
ल यसरी यही थुप्रो फोहोर जम्मा भइरहेको छ यसरी होइन। हेर यो चाहिँ फोकस भएछ अब एक।
ए ल
हजुर।
भुले प्रवृत्ति जति पनि अब धरानमा जति पनि पार्टीगत छ उहाँहरूले चाहिँ केही पाउनु भएन क्या। एक्जाम्पल म के भन्छु भने यो हाम्रो धरानका उपमेयरज्यू उहाँ चाहिँ केमा चाहिँ हुनुभयो भने चुक्नुभयो भने अहिले अब म भन्नै पर्दाखेरि अहिले यो हाम्रो जुन चाहिँ 752वटा चाहिँ पालिका छ, त्यो पालिकामा चाहिँ एउटा चाहिँ अहिले चाहिँ यो जुन चाहिँ एउटा चाहिँ शुद्धिकरण, सम्पत्ति शुद्धिकरण चाहिँ भयो भने एक नम्बरमा चाहिँ हाम्रो उपमेयरज्यू आउनुहुन्छ, किनभने उहाँले त्यस्तो गर्ने कार्य भन्नाले ठाउँै पाउनु भएन क्या।
हजुर।
अनि त्यही किसिमले चाहिँ उहाँ रिसाउनु भएछ, खेदो खन्नु भएछ होइन। तर एउटा कुरो म के भन्छु भने अहिले जुन चाहिँ उपमेयरज्यू हुनुहुन्छ उहाँ एक्लो पार्नु हुनुभयो क्या, फुक्नेले फुक्दियो उहाँको कानमा उ गर्यो यो गर त्यो गर भनेर अहिले उहाँ एक्लो हुनुहुन्छ, एक्लो पारिदिनु भयो क्या। तर उहाँले बुझ्नु भएन, हामीले जति सजेसन दिँदा जे गर्दा पनि उहाँले केही बुझ्नु भएन। तर अहिले
तर अहिले नि दाइ, हामीले तपाईँलाई यो भन्दै गर्दाखेरि तपाईँ उपमेयर र मेयरको झगडालाई त हामीले के लगाइरहेछौँ होइन?
हजुर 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 हजुर
तपाईँ पनि एउटा पार्टीको कार्यकर्ता हो, तपाईँको पार्टीले चाहिँ तपाईँलाई कारवाही गरेन?
हजुर हजुर। यस्तो सर, पार्टी भन्नाले पनि यस्तो हुन्छ, म पनि एउटा कार्यकर्ता नै थिएँ भनौँ न।
हजुर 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 हजुर
तर जब चाहिँ हर्क साङपाङज्यूले चाहिँ यो एउटा श्रमदानको चाहिँ अभियान लिएर आउनुभयो, त्यहाँबाट चाहिँ मलाई पार्टीबाट चाहिँ यस्तो अलिक घृणित भन्नाले त्यस्तो किसिमको फिल भयो क्या।
हजुर हजुर
किनभने त्यस्तो भिजन भएकोहरू कोही पनि आउनु भएन क्या, अहिलेसम्म कोही आउनु भएन।
हजुर।
एक्ज्याक्टली म भन्नै पर्दाखेरि चाहिँ म रासपा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ म एउटा क्रियाशील सदस्य नै पहिला थिएँ। तर अहिले आएर उहाँले एउटा म भन्नै पर्दाखेरि जब चाहिँ जनताले उहाँलाई चाहिँ एउटा भोट दिनुभयो, उहाँ 20 सिट लिएर आउनुभयो, अनि त्यति बेला चाहिँ उहाँ चाहिँ उमा जानुहुन्न थियो, सरकारमा जानुहुन्न थियो। त्यहीँबाट चाहिँ थाहा भयो कि उहाँ चाहिँ एउटा सरकारको चाहिँ एउटा भन्नाले के भनौँ, एउटा भुक्तभोगी, उहाँलाई चाहिँ एउटा त्यस्तो किसिमको चाहिँ पऱ्यो क्या, लालची।
लालची लालची।
अनि त्यसपछिबाट पनि उहाँलाई चाहिँ एउटा कान लगाएर उहाँ बाहिरिनु भयो, फेरि जितेर आउनुभयो। पहिलोचोटि त उहाँले ठिक छ, उहाँले चाहिँ गल्ती गर्नुभयो, तर उहाँले सेकेन्डचोटि पनि गल्ती गर्नुभयो क्या। उहाँलाई चाहिँ फेरि त्यही गृहमन्त्री, उप प्रधानमन्त्री, त्यो किसिमले चाहिँ मैले चाहिँ मेरो बुझाइमा है उहाँ पनि ठिक छैन। उहाँलाई
होइन, यहाँनिर श्रमदानमा सहभागी भइराख्नु भएको कति भाइ बहिनीहरूलाई चाहिँ पार्टीको उहाँको पार्टीहरूले स्पष्टीकरण सोधेको, यो भिडियोहरू हेरिसकेपछि मिडियामा आइसकेपछि चाहिँ कारवाही गरेको भन्ने पनि छ क्या।
हजुर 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 हजुर
अनि मैले चाहिँ तपाईँलाई यो किन सोधेँ भने तपाईँ पनि तपाईँ र मेरो परिचय हुँदै गर्दा म एउटा पार्टीको कार्यकर्ता हुँ भन्नुभएको थियो क्या, मैले सोधेँ।
हजुर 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 हजुर
हुन्छ दाइ, तपाईँको यो श्रमदानमा यसरी नै लागि पर्नुहोस्। तपाईँहरू चाहिँ यी साना साना युवाहरूको लागि इन्सपिरेसन हो, जसले चाहिँ यसरी समय दिइरहनु भएको छ।
एकदमै हजुर हजुर हजुर
हामी तपाईँसँग फेरि पनि जोडिन्छौँ।
हुन्छ, धन्यवाद, धन्यवाद सर, नमस्ते।
यहाँ चाहिँ अब घुम्न आउनु भएर चाहिँ खाजा दिँदै हुनुहुन्छ।
सिलिचुङ टिभी, खासकुरा टिभी होइन
ल ल्याउनुहोस् खाजा ल। अब यहाँ आँट्ने चाहिँ सबै लिन्छु।
तपाईँले भन्नुभयो भने अर्को सामान चिन्नुहुन्छ?
ए नलिनु पऱ्यो होइन। ल
होइन होइन चिन्छु।
भन्नु न, त्यस्तो पपुलर मान्छेलाई, त्यस्तो राम्रो काम गर्नु भएको मान्छेलाई।
गाइज, बाई the way, हामीले तपाईँलाई भन्ने कुरा चाहिँ के भने नि, यो ठाउँ चाहिँ हामी सफा गर्दैछौँ, यो ठाउँलाई संरक्षण गर्नु चाहिँ हामी सबैको दायित्व हो है गाइज। अनि यो हामीले गरिरहेको जुन डस्ट छ नि, यसलाई अन्तिममा चाहिँ राजा, okay bro,
राजा फेरि कस्तो टाङ फटाएर बसेको।
okay, let's enjoy guys है।
हस्
Thank you guys, bye.
होइन होइन, नाम सोध्नै बाँकी छ। तपाईँको नाम?
सुषमा राई।
सुषमा के राई?
राई, म देवान राई।
देवन राई। म चामलिङ राई।
राई राई।
तपाईँको?
मेरो सन्ध्या तामाङ। नमस्ते, मेरो नाम सन्ध्या तामाङ।
सन्ध्या तामाङ। नमस्ते। ए हजुरको?
मेरो नमस्ते, मेरो नाम चाहिँ सजना राई।
तपाईँलाई के राई?
म देवान राई नै।
देवन राई। धनकुटातिरको है?
उमेर पनि भन्नु न,
धनकुटा नै हो।
ए ऊ धनकुटाको 3 नम्बर के अरे, ऊ के भन्छ, के भन्छ माथि पाखरीबास क्या, पाखरी उता पाखरी तलतिर ऊतिर हो, के भन्छ
उमेर पनि भन्नु न।
तलतिर मुगा।
मुगातिर हो, हो 3 नम्बरको है।
हो हामी होइन, हामी 3 नम्बर होइनौँ, कति नम्बर?
यति बेला चाहिँ यहाँ पानी परिसकेको अवस्था छ र त्यही त यो पानी पर्दै पर्दै भए पनि श्रमदाताहरू एकदमै जोस जाँगरको साथ चाहिँ यसरी श्रमदान गरिरहनु भएको छ, फोहोर टिपिरहनु भएको छ। र हामीले पटक पटक भन्ने गरेका छौँ, यो यसरी फोहोर टिप्नै पर्दैन, जबकि यसलाई प्लास्टिक र सिसा जन्ने वस्तुहरूलाई निषेध गर्ने हो भने यो ठाउँमा तल तपाईँको पस्ने ठाउँमै मान्छे बसेर प्लास्टिक र सिसा चाहिँ भित्र इन्ट्री गर्नु दिएन भने यो त्यतिकै आफै सफा हुन्छ। यो चाहिँ सम्बन्धित निकायले ध्यान दिनुपर्ने देखिन्छ। ल
ल, यहाँ हाम्रो
ए यो त अप्ठ्यारो रहेछ हौ, अप्ठ्यारो छ
अभियन्ताहरूका पनि नाइके काठमाडौँका
यो अप्ठ्यारो छ यसरी।
जितेन बान्तवाजी।
हाम्रो मित्र मन्दिर खोकी लागिसक्यो, रुगा लाग्छ जस्तो छ। टेक केयर है एकदम। ल ल सर यसरी।
सामाजिक अभियन्ता साथीहरू, सामाजिक साथीहरू र पत्रकारज्यूहरू सम्पूर्णलाई हामी एकमुष्ट धन्यवाद, धन्यवाद, धन्यवाद भन्न चाहन्छौँ। र अस्ति पनि मैले भने, यो टी सर्ट लगाउने व्यक्ति अब श्रमदान गर्ने व्यक्ति मात्र होइन, यो टी सर्ट लगाउने व्यक्ति चाहिँ अब यो देश बनाउने संगठनको एउटा सदस्य भनेर बुझ्नुपर्छ। र 3 पटक हामीले टी सर्ट वितरण गरिसक्दाखेरि लगभग 150देखि 200वटा टी सर्ट हाम्रो खपत भइसकेको यहाँलाई जानकारी गराएँ। टी सर्ट नपाउनेहरू त हाम्रो गतिविधि देखेर, हाम्रो कामलाई देखेर आउनु नै हुन्छ फिल्डमा, तर टी सर्ट पाउने मात्र हामी फिल्डमा उत्र्यौँ भने लगभग 200 जनाको टिम भइसकेको छ हाम्रो। र अब हामी एकैचोटि 500 जना जोड्ने तयारी गरिराखेका छौँ। र यसको लागि तपाईँहरू सबैजना एउटा देशको निम्ति भनेर हामीले चलाएको कार्यक्रममा उपस्थित भइदिनु होला। र अर्को शनिबार चाहिँ अब हामी कहिले टी सर्ट वितरण कार्यक्रम गर्छौँ। अब तपाईँले नाम लेखाउँदा एनटी पक्कै लेख्नु भएको होला, नम्बर तपाईँले सही दिनुभएको होला, हामीले त्यसैको आधारबाट तपाईँलाई फोन गर्छौँ। र अन्त्यमा यस कार्यक्रममा हामीलाई सहज बनाइदिनु यहाँको स्थानीय को हुनुहुन्छ अग्रज, अगाडि आइदिनुहोस् त। तपाईँको एक दुईवटा भनाइ यहाँ राखेर हामी आजको कार्यक्रमलाई समापन गर्न चाहन्छौँ। ल, यहाँ आज यो कामलाई हामीलाई सहज वातावरण बनाइदिनु हुने हाम्रो समितिका सर हुनुहुन्छ, उहाँ सरबाट केही कुराहरू सुनेर हामी आजको कार्यक्रम चाहिँ उहाँकै मुखबाट समापन गर्नको लागि उहाँलाई अनुरोध गर्छौँ। सर।
धन्यवाद सर। जय श्रमदान। पक्कै पनि श्रमदानको अभियान बोकेर हिँडिरहेको हाम्रो गाम्चा युवा क्लबलाई आज हर्क साम्पाङको टिमले पनि सहयोग गर्नुभएको छ। यसमा म धेरै धेरै खुसी छु र यहाँबाट पनि हर्कजीको यो अभियानलाई म हृदयदेखि स्वागत गर्छु। फेरि पनि आज यहाँ उपस्थित भएर हामीलाई यो गाम्चा सामुदायिक वन क्षेत्रलाई चाहिँ सरसफाइ गर्नलाई सहयोग गर्नुहुने सम्पूर्ण यो श्रमदाताहरूलाई म गाम्चा युवा क्लब र यो गाम्चा सामुदायिक वन उपभोक्ता समितिबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। र।